उम्मेदवारका रूपमा मेरा आफ्ना विचारहरू के छन् उपयुक्त समयमा म ती कुराहरू राख्ने नै छु। अहिले यति मात्रै भन्छु, नागरिकहरूमा सुशासनको ठुलो भोक छ, भ्रष्टाचारको दलदलबाट नेपाल निस्कन पर्यो भन्ने कुराको ठुलो छटपट्टि छ। युवाहरूमा नेपालभित्र अवसर प्राप्त गर्नु पर्यो, पाइयोस् भन्ने कुराको ठुलो आशा छ। प्रौढहरूमा, वयस्कहरूमा यो देश ठिकठाक ढङ्गले चलोस् भन्ने एउटा भरोसा खोजिरहेको अवस्था छ। जसरी देश चलिरहेको छ, राज्य चलिरहेको छ, ठिक ढङ्गले चलिरहेको छैन, यसको गति ठिक छैन, गति बढाउनु पर्यो भन्ने छ। यस्ता थुप्रै थुप्रै विषयहरू छन्। यी विषयहरूका सन्दर्भमा एउटा प्रतिबद्धताका साथमा र एउटा ठोस योजनाका साथमा हामीहरू यहाँ उभिएका छौँ। उपयुक्त समयमा हामी सबै कुराको बारेमा सञ्चार माध्यमका साथीहरूसँग पनि विस्तृत रूपमा यी विषयहरू राख्ने छौँ। आजको लागि म यो उपयुक्त समय ठान्दिनँ, खालि यति मात्रै भन्छु। अघि नै उपसभापतिले भन्नुभयो एउटा कुरा, बदलिएको काङ्ग्रेस, म त्यसलाई अलिकति थोरै फरक ढङ्गले राख्छु। कुरा त्यही नै हो, तर यो काङ्ग्रेस आफै बदलिएको होइन, यो काङ्ग्रेस हामीले बदलेको, बदलेर आएको। यो काङ्ग्रेस बदलेको हो, हामीले काङ्ग्रेस बदल्यौँ, हामीले बदलेको हुनाले गर्दा यो काङ्ग्रेस बदलिएको छ। यो बदलिएको काङ्ग्रेसले यो देशलाई पनि बदल्छ। हामीले बदलिएको काङ्ग्रेसले यो देशलाई बदल्छ भन्ने सङ्कल्पका साथ आज नेपाली कङ्ग्रेस पार्टी यो निर्वाचनमा होमिएको छ। म यहीँबाट आह्वान गर्न चाहन्छु पार्टीका तमाम सबै साथीहरूलाई, 165 निर्वाचन क्षेत्रमा हुनुभएको करिब 10 लाखभन्दा बढी नेपाली कङ्ग्रेस पार्टीका क्रियाशील सदस्य साथीहरूलाई आजबाट नेपाली कङ्ग्रेस पार्टी सम्पूर्ण शक्तिका साथ निर्वाचनमा होमिएको छ। मैले अघि भने उम्मेदवारीका सन्दर्भमा भएका तल माथि साना तिना कुराहरूलाई हामी फेरि समयमा छलफल गर्नेछौँ। पार्टीभित्र पनि हाम्रा कतिपय विषयहरूमा भिन्न भिन्न मतहरू छन्। अधिवेशनकै विषयहरूका सन्दर्भमा पनि भोलि फेरि छलफल गरौँला, निर्वाचनको लगत्तै पछाडि फेरि बसौँला, फेरि जुटौँला, पार्टीको अन्तरसङ्घर्षका विषयहरूमा पनि खुला हृदयले छलफल गरौँला। तर 21 गतेसम्म दायाँ बायाँ नहेरिकन सिङ्गो देश पार्टी एक ढिक्का भएर मतदाताको बिचमा जानको लागि म यहीँबाट आह्वान गर्छु। पार्टीका तमाम साथीहरूलाई आह्वान गर्छु, पार्टीका तमाम नेताहरूलाई आह्वान गर्छु। म योभन्दा अघिल्लो 79 सालको निर्वाचनमा त्यस्तो प्रतिकूल अवस्थामा नेपाली कङ्ग्रेस पार्टीप्रति अनेक अनेक प्रश्नहरू भएको बेलामा पनि करिब करिब 27 लाख जो मतदाताले नेपाली कङ्ग्रेस पार्टीलाई मतदान गर्नुभयो, ती सबै मतदाताहरूलाई र पार्टीका साथीहरूलाई, अरू कुरा पछि गरौँला, यति कुरा कम्तीमा आज भन्नुपर्छ। तपाईँहरूले त्यो बेलामा म पनि उम्मेदवार थिएँ, म थुप्रै ठाउँमा मत माग्न पनि गएको थिएँ। त्यो बेलामा तपाईँहरूको सबैभन्दा मुख्य कुरा के थियो भने, पहिला एउटा कुरा सुधारेर आउनुहोस्, काङ्ग्रेस भएर रुखमा मात्र मत माग्न आउनुहोस् भन्नुभएको थियो। त्यो कुरा सुधार गरेर मात्रै हाम्रो चुनाव 165 क्षेत्रमा सबै नेपाली कङ्ग्रेस पार्टीका मतदाताहरूले यो पटक रुख चिन्हमा मात्र मतदान गर्नुहुन्छ। अघिल्लो पटक ती 26-27 लाख मतदाताले एउटा चिन्ह रुखमा, अर्को चुनाव चिन्हमा मत हाल्नुपर्ने बाध्यताको अवस्था रह्यो। काहीँ प्रदेशमा, काहीँ सङ्घमा, काहीँ समानुपातिकमा मात्र मत हाल्न पाउने अवस्था आयो। त्यसलाई हामीले बदलेर आएका छौँ। ती सबै मतदाताहरूलाई हामी नेपाली कङ्ग्रेस पार्टीभित्रै यो बेलामा बदलेर आएको काङ्ग्रेसका तमाम विचारहरूलाई तपाईँहरूले सुनेर, तपाईँले त मत हाल्नुभएकै छ, हालिराख्नु भएको छ, तर तपाईँ मार्फतबाट हामी नयाँ मतदाताहरूका बिचमा पनि तपाईँ लगिदिनुपर्छ हाम्रो सन्देश। यो हिजोको काङ्ग्रेस भन्दा फरक हो। हिजोको काङ्ग्रेस भनेर भन्दै गर्दाखेरि हिजो सबै कुरा खराब थियो भन्ने होइन। हिजोकोसँगै जोडिएका मानिसहरू हामी, यो पार्टी आजको पार्टी होइन। पुरानो सबै खराब हुँदैन। अस्ति भर्खर भाद्र 23 र 24 गते, खास गरी भाद्र 23 गते नवयुवाहरू माइतीघर मण्डलामा के भनेर आउनुभयो, के नारा लगाएर आउनुभएको? हामीले बोल्न पाउनुपर्छ, हामीले लेख्न पाउनुपर्छ। यो पार्टी स्थापना गर्ने नेताहरू 2003 सालमा, 4 सालमा त्यही 22-23 वर्षको हुनुहुन्थ्यो। त्यो बेलामा उहाँहरू के भनेर सडकमा आउनुभएको थियो, के भनेर राणाशाहीका विरुद्ध आउनुभएको थियो? त्यो बेलामा हामीले बोल्न पाउनुपर्छ भनेर आउनुभएको थियो। पार्टी स्थापना भएको 70-75 वर्ष पछाडि पनि एउटा नागरिकले बोल्न पाउनुपर्छ भन्ने कुरा पुरानो हुँदो रहेनछ, झन् बढी महत्त्वपूर्ण हुँदो रहेछ। त्यसैले हाम्रा पार्टीका स्थापनाकालीन मूल्य र मान्यताहरूलाई दृढ भएर त्यसलाई अझै परिष्कृत बनाउँदै जोगाएर लिएर जाने काम हामी यो काङ्ग्रेसले गर्छ। तर नयाँ युगको नयाँ चेतना छ, नयाँ युगको नयाँ माग छ, नयाँ युगले नयाँ कुरा खोजेको छ, त्यसले देश बदल्न चाहेको छ, त्यो हुटुटी छ।
त्यो देश बदल्ने हुटुटी 7 सालमा जसरी नेपाली कङ्ग्रेसले सिङ्गो देशलाई जुरुक्क उचाल्यो, 15 सालमा बदल्ने सङ्कल्प लियो, 48 सालमा जसरी नेपालमा आर्थिक सुधारको एउटा नयाँ अध्याय प्रारम्भ गर्यो र जसरी 62-63 सालमा देशलाई सम्हाल्यो पनि, यो नयाँ काङ्ग्रेसले यो देशलाई सम्हाल्ने पनि छ, यो देशलाई सबै खालको ध्वंसबाट बचाउनेछ, उत्तेजनाबाट बचाउनेछ, लडाइँ झगडाबाट जोगाउने पनि छ, तर सँगसँगै सुशासनको त्यो भोकलाई पुरा गर्ने गरिकन, तृप्त बनाउने गरिकन कामलाई अगाडि बढाउने पनि छ। यो जिम्मेवारी बोधका साथमा आज सिङ्गो काङ्ग्रेस उभिएको छ। म यति नै यहाँहरूको बिचमा राख्छु। सिङ्गो पार्टी पङ्क्तिलाई आजको यो कार्यक्रम पछाडि सबैजना आफ्नो चुनावी क्षेत्रमा जानुहुन्छ साथीहरू, अब आफ्नो ठाउँमा गएर लाग्नुहुन्छ, मेहनत गर्नुहुन्छ। र हामी पार्टीले निर्वाचन परिचालन समितिको संयोजक आदरणीय नेता विश्वप्रकाश शर्मा हुनुहुन्छ। सिङ्गो निर्वाचन उहाँले कमान्ड गर्नुहुन्छ, उहाँले हाँक्नुहुन्छ। प्रचार प्रसार समितिको संयोजक देवराज चालिसे हुनुहुन्छ। अरू पार्टीका साथीहरू पनि सँगै हामी सबै जोडिएका छौँ। उहाँले गर्ने कमान्ड गर्ने जुन समिति छ, सबै कार्यक्रम यो निर्वाचन परिचालन समितिले बनाउँछ। कोही साथी अर्को निर्वाचन क्षेत्रमा नआइदिनु होला। मसँग मात्र करिब करिब 500 भन्दा बढी साथीहरू भइसक्नुभयो सर्लाहीमा आउँछु भन्ने साथीहरू। कोही साथी सर्लाही नआइदिनुहोस्, सर्लाहीकै साथीहरू त्यहाँ एनफ हुनुहुन्छ, सबै आफ्नो क्षेत्रमा गइदिनुहोस्। अर्काको निर्वाचन क्षेत्रमा गएर मद्दत हुँदैन, आफ्नै निर्वाचन क्षेत्रमा तपाईँहरू गइदिनुपर्छ। सबै साथीहरू अनुशासित भएर अघि भनिसक्नुभयो, हामी पार्टीको नेताले पनि पार्टीको सदस्यले पनि निर्वाचनको बेलामा पालना गर्ने आचार संहिता बनाउँछौँ। त्यो आचार संहिता तपाईँहरूले पालना गरिदिनुपर्छ। हामी यहीँबाट अरू पार्टीलाई पनि आह्वान गर्छौँ, सबै पार्टीलाई, काङ्ग्रेसको कुनै पनि पार्टीसँग नेपाली कङ्ग्रेसको कुनै पनि खालको कोहीसँग हाम्रो कुनै पनि दुश्मनी छैन। हामीसँग प्रतिस्पर्धा गर्ने सबै पार्टीहरू हामीले भाइ साथीहरूकै पार्टी हो। हामी पार्टीहरू हाम्रा सहयात्री पनि हुन्, हामी प्रतिस्पर्धी पनि हौँ। हामी फेयर प्लेमा विश्वास गर्छौँ। हामी एउटा फेयर प्ले फेयर गेम चाहन्छौँ। हाम्रा मुद्दाहरू लिएर नागरिकका बिचमा जाने हो। हामी निर्वाचनको प्रचार प्रसार पनि अत्यन्त सभ्य ढङ्गले गर्न चाहन्छौँ। हाम्रा कुरा राखौँ, हाम्रा बारेमा कुरा राखौँ। हामीले अरूका बारेमा धेरै कुराहरू भनिराख्न आवश्यक छैन। कोटी कोटी नमन गर्न चाहन्छु। आज विशेष महाधिवेशन पछाडि हामीहरू विधिवत रूपमा नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय कार्यालयमा प्रवेश गरेका छौँ। भर्खर मलाई पार्टीको उपसभापति आदरणीय मेरो नेता विश्वप्रकाश शर्माले सभापतिको कुर्सीमा लगेर बसाउनु भयो। यो कुर्सी कुनै बेला जननायक बीपी कोइराला बस्नुभएको कुर्सी हो। यो सुवर्ण शमशेर किसुनजी गिरिजाप्रसाद कोइराला सुशील कोइराला बस्नुभएको कुर्सी हो र श्रद्धेय नेता शेरबहादुर देउवा बस्नुभएको कुर्सी हो। यो कुर्सीमा बस्न सजिलो छ, तर जिम्मेवारी निर्वाह गर्ने कुरा अत्यन्त चुनौतीपूर्ण छ भन्ने मैले बुझेको छु। तर मलाई मेरो पार्टीको केन्द्रीय समितिको सिङ्गो टिम, देशभरिका पार्टीका साथीहरू, समर्थकहरू, शुभेच्छुकहरू, पुराना पार्टीका नेताहरूदेखि नवयुवाहरूसम्मले निरन्तर रूपमा यो यात्रामा साथ दिनुहुनेछ भन्ने मैले ठुलो भरोसा पनि राखेको छु। हामी नियमित बाटोबाट यहाँ आइपुगेका होइनौँ, यसरी नै आउनुपर्छ भनेर हामीले चाहेका पनि होइनौँ। तर यो नेपाली कङ्ग्रेस पार्टीको एउटा कार्यकर्ताको क्यारेक्टर हो कि हाम्रो पार्टीको संस्थापक नेताहरूले हामीलाई यही भ्यालु सिकाउनु भयो कि जतिखेर यो माटोले आह्वान गर्छ र माटोमा उभिएको नागरिकले आह्वान गर्छ, त्यो बेलामा तिमी त्यो माटोको कुरा सुन, त्यो नागरिकको कुरा सुन, तिमीले आफ्ना बारेमा चिन्ता नगर, तिम्रो आफ्नो हिसाब किताब नगर। यो विशेष महाधिवेशन हामीले हाम्रा बारेमा हिसाब किताब गरेर गरेको होइन, हामीले नागरिकहरूको कुरा सुनेको हो। काङ्ग्रेस बदलिनै पर्छ भन्ने त्यो आह्वानलाई, त्यो पुकारलाई हामीले सम्मान गरेको, त्यो गर्नै पर्थ्यो, किनकि हाम्रो पार्टीका संस्थापक नेताहरूले यो पार्टीले हामीले सिकाएको कुरा त्यही नै हो। र आज हामी एउटा विशिष्ट परिस्थितिमा अधिवेशन सम्पन्न गरेर यो जिम्मेवारी लिने ठाउँमा आएका छौँ। यो जिम्मेवारी लिएको केही दिन पछाडि नै हामीले निर्वाचनका निम्ति उम्मेदवारीहरू चयन गर्ने काम गर्नु पर्यो। सजिलो थिएन। देशभरिका पार्टीका साथीहरूले आज हामीलाई सुनिराख्नु भएको छ, तपाईँहरूलाई बताउनु पनि पर्छ। कतिपय कुराहरूलाई तपाईँहरूसँग यी कुराहरू बताएर केही कुराहरूलाई हामीले सच्याउने प्रण पनि गर्नुपर्छ। हामीसँग 24 घन्टाभन्दा पनि कम समय रह्यो। निर्वाचन आयोगमा भएको वैधानिकताको परीक्षण, सम्मानित अदालतभित्र विषयको प्रवेश र पार्टीका निवर्तमान सभापति लगायतका नेताहरूसँग हामीले गरिरहेको निरन्तर संवादको प्रयास, सबैलाई समेटेर लिएर जाने हाम्रो प्रयत्न, यी सबै कारणले गर्दा हामीसँग 24 घन्टाभन्दा पनि कम समय रह्यो उम्मेदवारी चयन गर्ने सन्दर्भमा। मैले र महामन्त्री विश्वप्रकाश, तत्कालीन महामन्त्री विश्वप्रकाश शर्मा र मैले महामन्त्रीको रूपमा यहाँ प्रस्तुत गरेका दस्तावेजहरू।
वा अस्ति विशेष महाधिवेशनमा प्रस्तुत गरेका दस्तावेजहरू पार्टीको साथीहरूले पढ्नुभएको छ। हामी दुवैजनाको मत वा हाम्रो विचार यसरी उम्मेदवारी चयन गर्ने भन्ने नै होइन। हामी 165 निर्वाचन क्षेत्रमै त्यही क्षेत्रभित्र उम्मेदवारी चयन गर्ने कुरा टुङ्गिनुपर्छ भन्ने मत राख्छौँ। यसका निम्ति अहिले विधानमा संशोधन पनि गरेका छौँ। अर्को पटकदेखि काङ्ग्रेसको उम्मेदवार यसरी चयन हुँदैन। उम्मेदवार त्यहीँको पार्टीको सदस्यहरूले, आम नागरिकहरूले मतदान गरेर तलै चयन गर्नुहुन्छ। तर यो पटक हामीसँग त्यो समयको सुविधा थिएन। हामीसँग जम्मा 4 गते बल्ल हामीले यो काम प्रारम्भ गर्न पाएका हौँ। 6 गते उम्मेदवारी दर्ता गर्नुपर्ने थियो। अब हामी फर्केर प्राइमेरी गर्छौँ भन्ने हाम्रो अवस्था थिएन। समयको चापमा काम गर्दै गर्दा कतिपय ठाउँहरूमा हामीले चाहेको भन्दा हामीले फरक ढङ्गले निर्णय गर्न सक्थ्यौँ भन्ने लाग्दा लाग्दै पनि निर्णय गर्ने अवस्था आयो। हामीसँग समय भएको भए हामीले योभन्दा बढी समावेशी बनाउन सक्थ्यौँ। हामीसँग समय भएको भए योभन्दा बढी सन्तुलन मिलाउन सक्थ्यौँ। सबैभन्दा अहिले मनमा एउटा खल्लो लागिरहेको कुरा भनेको हामीले प्रोसेस पुर्याउने कुराको सन्दर्भमा कुनै एउटा उम्मेदवार छान्दै गर्दा उम्मेदवार बन्न चाहने अरू आकांक्षीहरूका बीचमा संवाद गराउने, छलफल गराउने, सहभागी गराउने मेरो पनि निर्णयमा स्वामित्व थियो भन्ने प्रक्रिया एकदमै महत्त्वपूर्ण थियो। पार्टीका सभापतिहरूलाई सोध्ने, तलको साथीहरूसँग कुरा गर्ने, निवर्तमान सांसदलाई सोध्ने, यी विषयहरूमा ध्यान जानु पर्थ्यो। नचाहेको होइन, हामीसँग समय रहेन। हामी सबैभन्दा अन्तिम उम्मेदवार चयन गर्ने पार्टी बन्नुपर्ने हाम्रो बाध्यता भयो। त्यो कारणले गर्दा केही त्रुटिहरू भएका छन्, कमजोरीहरू भएका छन्। म पार्टीको सभापतिको हैसियतमा ती कमजोरी त्रुटिहरूलाई मेरो आफ्नो कमजोरी त्रुटिको रूपमा मैले त्यसलाई लिनुपर्छ। म यसका लागि पार्टीका तमाम साथीहरूसँग यो कुराको अप्ठ्यारोलाई बुझिदिनका निम्ति आग्रह गर्छु र यी त्रुटिहरूलाई व्यक्तिगत रूपमा मात्र होइन, संस्थागत रूपमा पनि आगामी दिनहरूमा सच्याउने कुराका सन्दर्भमा पार्टीको अरू मेरो समितिका साथीहरूसँग हामी सामूहिक रूपमा यो प्रण पनि गर्छौँ। म यहीँबाट साथीहरूलाई आह्वान पनि गर्न चाहन्छु। आज नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय कार्य समितिबाट एउटा निर्णय गर्नुभएको त्यसको बारेमा भर्खर मात्र उपसभापतिले यहाँ जानकारी गराउनु भयो। केन्द्रीय कार्य समितिले एक मतबाट उपसभापति विश्वप्रकाश शर्माले राख्नुभएको प्रस्तावलाई उपसभापति पुष्पा भूषालले समर्थन गरिसकेपछि सिङ्गो पार्टीको केन्द्रीय कार्य समितिले एक मतले एक स्वरमा करतल ध्वनिका साथमा यो प्रस्तावलाई पारित गर्नुभएको छ। म उहाँहरू सबैप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। नेपाली कङ्ग्रेस पार्टीले संसदीय चुनावभन्दा अगाडि प्रधानमन्त्रीको उम्मेदवार चयन गरेर जाने परम्परा एकपटक यी कुरा भइसक्यो, हामीले एकपटक गऱ्यौँ। 2015 सालमा पनि एक प्रकारले अन्डरस्टुड जस्तो थियो, त्यो बेलामा हामीले गऱ्यौँ। पछिल्लो समयमा प्रचलन थिएन। आज किन गऱ्यौँ, अहिले विश्वप्रकाश शर्मा उपसभापतिले बताइसक्नु भएको छ।
साथीहरू र पत्रकार मित्रहरू र लाइभ मार्फत हामीलाई स्वदेश र विदेशबाट हेरिरहनुभएका समस्त नेपाली आमा बुबा, दिदीबहिनी, दाजुभाइहरू, नेपाली काङ्ग्रेस पार्टीका सदस्य, समर्थक, शुभचिन्तकहरू सबैलाई नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयबाट हामी सम्मान र अभिवादन गर्न चाहन्छौँ। यहाँहरू सबै जान्नुहुन्छ, सामान्यतया नेपाली काङ्ग्रेस पार्टीले विगतमा अभ्यास गरेको विषय भनेको निर्वाचन सम्पन्न भइसकेर आए पछाडि नेपाली काङ्ग्रेस पार्टीले देशको नेतृत्व गर्नुपर्दा कसलाई प्रधानमन्त्रीको रूपमा अघि सार्ने भन्ने विगतको प्रचलन हुन्थ्यो। निर्वाचनमा जाँदै गर्दा नै भोलिको गणितको सम्भावित आकलन गरेर हामीले अहिले चाहिँ बडा स्पष्टताका साथ कुनै अलमल बेगर बडा क्लियर ढङ्गले, बडा बोल्ड ढङ्गले, बडा विनम्र ढङ्गले हामीले हाम्रो उम्मेदवारलाई अगाडि सारेर जाने केन्द्रीय कार्य समितिबाट निर्णय गरेका छौँ। र यो निर्णय गर्दै गर्दा पत्रकार साथीहरू मार्फतबाट म स्पष्ट गर्न चाहन्छु 5वटा 7वटा बुँदामा। पहिलो चाहिँ हामीले उम्मेदवार चयन गर्ने कुरामा किन गयौँ? विगतमा हामी संसदीय दल बनेपछि मात्रै चयन गर्थ्यौँ, तर अहिले हामी चयन गर्नेतर्फ लाग्दै गर्दा मुलुकको विशिष्ट परिस्थिति जे बनेको छ, यो विशिष्ट परिस्थितिमा विशिष्ट ढङ्गले चुनाव विगतमा भन्दा भिन्न अभ्यासका साथ गइरहेको बेलामा आम नेपाली मतदाताले आफ्नो उम्मेदवारको बारेमा, आफ्नो भोलिको नेतृत्वको बारेमा जान्न चाहिरहेको कुरालाई दृष्टिगत गरेर हामी निर्णय गरेका छौँ। पहिलो। दोस्रो, हामीले हाम्रो उम्मेदवार प्रस्ताव गरिरहँदै गर्दा या मिडियाका साथीहरूले अरू पनि प्रस्तावित उम्मेदवारहरूको बारेमा समाचार बनाइरहँदा, अध्ययन गरिरहँदा, समीक्षा गरिरहँदा हामीले सोच्यौँ कि मिडियाका साथीहरूलाई पनि सजिलो होस्, मतदातालाई पनि सजिलो होस् कि कसलाई मत दिँदै गर्दा, कुन उम्मेदवारलाई कुन निर्वाचन क्षेत्रमा कुन चिन्हमा मत दिँदै गर्दा देशको प्रधानमन्त्री प्राप्त गर्दै गरेको व्यक्ति जो हुन्छ त्यो प्रधानमन्त्री बन्ने व्यक्तिलाई मापन गर्ने मापदण्ड के होस् भन्ने सन्दर्भमा मिडियालाई पनि एउटा आधार बनाउन सजिलो होस्, मतदातालाई पनि सजिलो होस् भनेर हामीले 5वटा मापदण्डको कुरा चाहिँ नेपाली मतदाता समक्ष, मिडिया समक्ष प्रस्तावित गर्न चाहेका छौँ, जसमा व्यक्तिको पृष्ठभूमिको कुरो, प्रधानमन्त्री बन्ने उम्मेदवारको संस्कारको कुरो, प्रधानमन्त्री बन्ने उम्मेदवारको योगदानको कुरो, भोलिको प्रधानमन्त्रीको योग्यताको कुरो र भोलिको प्रधानमन्त्रीले देशलाई कसरी हाँकेर जाने भन्ने भिजनको कुरो, यी पाँचवटा कुराको जगमा निर्णय गरेर जानु पर्दै गर्दा अहिले मौजुदा नेपालमा देखिएका प्रधानमन्त्रीका उम्मेदवार भनेर आएका उम्मेदवारहरूमध्ये नेपाली काङ्ग्रेस पार्टीले प्रस्तावित गर्ने उम्मेदवार नै यो पाँचवटाको 500 पूर्णाङ्क भन्ने हो भने अब्बल नम्बरका साथ अघिल्लो पङ्क्तिमा उभिन सक्ने अवस्था छ। त्यसैले त्यो तथ्यका साथ चाहिँ हामी प्रस्ताव गरौँ भनेर हामीले अर्को निर्णय गरेका छौँ। तेस्रो कुरो, परिवर्तनलाई सम्बोधन गर्ने तागत कसले राख्दैछ अथवा जेनजी विद्रोहले अपेक्षा गरेको परिवर्तनको जे अपेक्षा थियो त्यसलाई साँचो अर्थमा आफ्नो पार्टीभित्र अभ्यास कसले गरेको छ। कुनै पनि राजनीतिक दलका प्रति हामी नम्रतापूर्वक विनम्रतापूर्वक प्रतिस्पर्धाको क्रममा छौँ, तर हामी सँगैमा सोध्न भन्न पनि चाहन्छौँ कि साँचो अर्थमा भदौ 23 र 24 भन्दा अगाडिको तपाईँको दल र भदौ 23 र 24 पछाडिको तपाईँको दलको बिचमा केही भिन्नता ल्याउनु भएको छ कि छैन या छ भन्ने विषय मिडियाले खोज्नुहुन्छ। हामी यति मात्रै भन्न सक्दछौँ कि नेपाली काङ्ग्रेस पार्टीभित्रबाट परिवर्तनलाई आत्मसात गर्ने, नयाँ ढङ्गले लिएर जाने, नागरिक पङ्क्तिमा विगतमा गरेका कुराहरूलाई पनि सूत्रबद्ध राखेर जाने, सरकारमा रहँदै गर्दा कमी कमजोरी जे भएका छन् त्यसलाई आत्मालोचना गरेर नेपाली मतदाता समक्ष विनम्रतापूर्वक क्षमा याचना गरेर जाने, नयाँ सङ्कल्प गरेर नयाँ भिजनका साथ जाने दृढता राखेर नेपाली काङ्ग्रेस पार्टीले विशेष महाधिवेशन पनि गरेको छ, विशेष महाधिवेशनबाट नेतृत्व पनि लिएको छ, नयाँ नेतृत्व पनि लिएको छ र नेपाली काङ्ग्रेस पार्टी यसरी जाँदै गर्दाखेरि जेनजी प्रदर्शनले उठाएका मुद्दाहरूलाई सबल ढङ्गले नेतृत्व गर्न कसैले सक्दछ भने काङ्ग्रेसले सक्दछ भन्ने दृढतामा उभिएको छ। किनभने विगतमा नेपाली काङ्ग्रेस पार्टीले चाहे 7 सालको क्रान्ति मार्फत देशलाई प्राप्त भएको स्वतन्त्रता होस्, 46 मार्फतबाट प्राप्त भएको प्रजातन्त्र होस् या समावेशिताको लागि खडा गरिएको जग होस्, द्वन्द्वबाट शान्तिमा लगेर रूपान्तरण गरेको अवस्था होस्, संविधानविहीनताबाट संविधानमा पुर्याएको अवस्था होस् या एकात्मक राज्य प्रणालीबाट गणतन्त्रमा पुर्याएको अवस्था होस्, यी प्रत्येक मोडमा नेपाली काङ्ग्रेस पार्टीले नेतृत्व गरेको छ र सङ्घीयतामा पुर्याउने सन्दर्भमा पनि तात्कालीन नेपाली काङ्ग्रेस प्रजातान्त्रिकले उठाएका चाहिँ मुद्दाहरू पछिल्लो समय मधेस आन्दोलनले केन्द्रीय भागमा ल्याएको मुद्दालाई अन्तत संविधानमा अङ्कित गर्ने, संविधानमा कार्यान्वयन गराउने र निर्वाचन मार्फतबाट त्यसलाई कार्यान्वयनमा लिएर जाने कर्म नेपाली काङ्ग्रेसले गरेको हुँदा परिवर्तित समय बमोजिमको नेपालको नवयुवाहरूले जेनजी प्रदर्शन मार्फतबाट उठाएको यो देशमा सुशासन स्थापित हुनुपर्छ भन्ने जबरजस्त ढङ्गले उठाएको मुद्दालाई पनि नेपाली काङ्ग्रेस पार्टीले नेतृत्व गर्न सक्दछ र हाम्रो प्रधानमन्त्रीको उम्मेदवारले त्यसलाई सबल ढङ्गले नेतृत्व गर्न सक्नुहुन्छ भन्ने विश्वासका साथ हामीले प्रधानमन्त्रीको उम्मेदवारको बारेमा निर्णय गरेका छौँ। चौथो कुरो, प्रधानमन्त्रीको उम्मेदवार भन्दै गर्दाखेरि स्वाभाविक छ तपाईँ हामी कसैले कहीँ न कहीँ कुनै न कुनै रूपमा विद्रोही छविको पनि खोजी गरौँला। हाम्रो उम्मेदवार हामीले विद्रोही छवि भएको उम्मेदवारका रूपमा पनि प्रस्तुत गर्दैछौँ, तर सँगैमा विद्रोही छवि मात्रै होइन, देशको नेतृत्व गर्ने भन्नेको कुरा केवल पार्टीको नेतृत्व गर्ने विषय मात्रै पनि होइन। त्यसैले देशको नेतृत्व गरिरहँदै गर्दा मुलुकको विषयवस्तुलाई गहनतापूर्वक समीक्षा गरेर त्यसलाई मिहिन ढङ्गले बुझेर विषयवस्तुलाई बुझेर सुसंस्कृत ढङ्गले चाहिँ नेतृत्व गरेर जानुपर्छ भन्ने सन्दर्भमा हामी स्पष्ट छौँ। हामी दोहोऱ्याउन चाहन्छौँ, देशको प्रधानमन्त्री बन्ने व्यक्तित्वले झनै आवेगलाई होइन, संयम भाव र सौम्य प्रवृत्तिलाई अघि लगाउनु पर्ने हुन्छ। त्यो सामर्थ्य राख्ने व्यक्तित्व चाहिँ हामीले प्रधानमन्त्रीका रूपमा प्रस्तावित गरेर जानुपर्छ भन्ने कुराको सन्दर्भमा निर्णय गरेका छौँ। पाँचौँ कुरो, कुनै पनि नेतृत्वको परीक्षा या त सङ्घर्षको मैदानमा हुन्छ या त सत्ताको जिम्मेवारीमा रहेको बेला हुन्छ। हामीले प्रस्तावित गर्दै गरेको उम्मेदवार कुनै बेला नेपालको लोकतान्त्रिकरणको लागि, गणतन्त्र स्थापना गर्नका लागि दरबारको अघिल्तिर महाराजको कानमा पुग्ने गरी गणतन्त्र जिन्दाबाद भनेर सारा युवाहरूको नेतृत्व गरिरहेको व्यक्तित्व मात्रै होइन, छोटो समयको लागि सरकारमा जाँदै गर्दाखेरि पनि जाँदा बेदाग गएको, फर्किँदा बेदाग रूपमा फर्किएको, छोटो समयमा पनि मिडियाले उल्लेखनीय रूपमा चाहिँ कार्य गरेको भनेर समाचार लेख्न सक्ने गरी क्षमता प्रदर्शन गरेको। त्यसैले सत्तामा पनि सबल भएको व्यक्तित्व चाहिँ भोलि अनुभवजन्य उत्साह मात्रै लिएर मैदानमा जाने एउटा कुरा हो, तर परीक्षण भइसकेको अनुभव, परीक्षण भइसकेको क्षमतालाईका साथ चाहिँ देशको प्रधानमन्त्री बनेर जाने भन्ने कुरो अर्को विषय हो। त्यस कारणले त्यही बमोजिमको हामीले प्रधानमन्त्रीको उम्मेदवार चयन गरेका छौँ। छैटौँ कुरो, यो देशको भूगोललाई चाहे कर्णालीको भूगोल होस्, चाहे मधेसको भूगोललाई होस्, चाहे यो जाति होस्, त्यो जाति त्यो समुदाय होस्, यसलाई समग्रतामा बुझेको देश भन्दै गर्दाखेरि देशको भूगोललाई पनि र नागरिकको भावनालाई पनि सम्मिश्रण गरेर जान सक्ने व्यक्तित्व होस्, चाहे नेपालको सन्दर्भको मधेसीको सन्दर्भ होस्, महिलाको सन्दर्भ होस्, आदिवासी जनजातिको विषय होस्, थारूको विषय होस्, दलित समुदायको विषय होस्, अल्पसङ्ख्यकको विषय होस्, नयाँ दृष्टि र नयाँ सृष्टिका साथ चाहिँ जान सक्ने सोच राखेको व्यक्तित्व, सँगैमा एउटा टिम स्पिरिटका साथ चाहिँ राम्रोसँग कमान्ड गरेर जान सक्ने व्यक्तित्वलाई हामीले प्रधानमन्त्रीको उम्मेदवारको रूपमा अगाडि सारेका छौँ। यति भनिसकेपछि सातौँ बुँदामा म स्पष्ट गर्न चाहन्छु, नेपाली काङ्ग्रेस पार्टीले यो देशको सबैभन्दा बढी जनसङ्ख्या भएको भूगोल मधेस, सबैभन्दा बढी शहादत गरेको भूगोल मधेस, रामनारायण मिश्र र दुर्गानन्द झाहरूले शहादत गरेर सगौरव देशको शिर ठाडो बनाएको मधेस, स्वाभिमानका साथ मधेसका मतदातालाई, मधेसका नागरिकलाई राष्ट्रिय भावधारामा सँगसँगै एउटा जागरणका साथ लिएर जाने मधेस, त्यो राम जानकीको भूमिमा नेपाली काङ्ग्रेसको तर्फबाट बन्ने प्रधानमन्त्रीको उम्मेदवारलाई हामीले त्यही मधेसमा उम्मेदवार बनाएका छौँ। आज म तपाईँहरू समक्ष भन्न चाहन्छु, मिडियाका साथीहरू समक्ष, स्वदेश र विदेशका सबै समक्ष, कुनै अलमल बेगर बदलिएको काङ्ग्रेसलाई जो बदलिन्छ त्यसले बदल्न पनि सक्छ। नेपाली काङ्ग्रेस बदलिएको छ, बदलिएर आएको छ, नवीन ढङ्गले आएको छ। नवीन काङ्ग्रेस नयाँ युगको लागि विकल्प भएर आएको छ। यो बेलामा हामीले हाम्रो प्रधानमन्त्रीको रूपमा मधेस प्रदेशमा उम्मेदवार बनेर समस्त नेपाली आमा बुबा दिदीबहिनी दाजुभाइहरूको आशीर्वाद मागेर मैदानमा होमिने सङ्कल्पका साथ नेपाली काङ्ग्रेसका नवनिर्वाचित सभापति गगन।
हुनाले केन्द्रीय कार्य सम्पादन समिति निर्माण गर्ने निर्णय गरेका छौँ। यसमा त्यसका अतिरिक्त हामीले यस भवन, जुन किसिमको भवन छ अहिले यो भवन, यसलाई फेरि पुनर्निर्माण गर्नुपर्नेछ। यो पुनर्निर्माण गर्नको लागि पार्टीका पूर्व कोषाध्यक्ष नेता श्री उमेश श्रेष्ठकै संयोजकत्वमा भवन निर्माण समितिको काम उहाँले प्रारम्भ गर्नुहुनेछ, सम्पादन गर्नुहुने विश्वास बैठकले लिएको छ। यसै गरी राष्ट्रिय सभाको निर्वाचन हाम्रो अगाडि आइसकेको छ। राष्ट्रिय सभाको निर्वाचनलाई कोअर्डिनेट गर्ने, अगाडि बढाउने क्रममा पार्टीका उपसभापति पुष्पा भूषाल र प्रदेशका अध्यक्षहरूलाई यसमा हामी जिम्मेदारी दिने निर्णय गरेका छौँ। र सबैभन्दा आजको बैठकको अत्यन्तै ओजपूर्ण निर्णय जुन 15 सालमा भएको थियो, सायद योभन्दा अगाडि पनि हामीले प्र्याक्टिस गरेकै हौँ। गर्विलो नेपाली काङ्ग्रेसको इतिहासमा भरपर्दो भविष्य थप्ने उद्देश्यले आशा, सम्भावना, साहस र दृढता, अनुभव र अनुभव मात्रै होइन, प्रमाणित तथ्यले प्रमाणित गरेको अनुभव, यी सबै कुरालाई लिएर नेपाली कङ्ग्रेस पार्टीले आगामी 2082 सालको चुनावमा, चुनावभन्दा अगाडि हाम्रो प्रधानमन्त्री को हो, हाम्रो नेता को हो, कसको नेतृत्वमा देशले चुनावमा जानेछ, मतदाताको मत र विश्वास प्राप्त गर्नेछ, यो विषयको सगौरव घोषणा गर्नको लागि आज पार्टीले केन्द्रले निर्णय लिइसकेको छ। यसलाई विस्तारित रूपमा, अझ बढी प्रभावकारी रूपमा देशभरि सन्देश दिने उद्देश्यले म आदरणीय उपसभापतिज्यूलाई।